सबैजनालाई साथीपट्टि फर्केर जय मसीह भनिदिनुहोस् न। किन धेरै बेर यता हेरिराख्नु भएको छ नि, थाक्नुभयो कि भनेर है। परमेश्वरलाई धेरै धन्यवाद यस समयको लागि। अनि धन्यवाद दिने धेरै कारणहरू छ मण्डलीलाई। तपाईँहरूले धेरै प्रार्थना गरिदिनु भयो। म आएको पनि ठ्याक्कै एक महिना भएछ। आजकै दिनमा शुक्रबार आएको थिएँ, आज शुक्रबार नै परेछ, एक महिना पुरा भएछ है। अनि धेरै धन्यवाद फेरि पनि एकदमै प्रार्थनामा उचालिदिनु भयो र परमेश्वरले ढोका खोलिदिनु भयो। जुन दिन म आएँ भोलिपल्टबाट फेरि लडाइँ सुरु भयो है। अनि अगर नआएको भने बाटोमै रोकिन्थ्यो कि घरमै रोकिन्थ्यो थाहा थिएन, तर परमेश्वरको योजना रहेछ। यो कुरा मैले के बुझेँ भने परमेश्वरले यो ठाउँमा ल्याउनु र यस्तो हुनु भनेको चाहिँ मेरो जीवनमा परमेश्वरको योजना रहेछ। त्यही भएर नि यो ठाउँमा म आइपुगेको है। र अहिले तपाईँहरू आत्तिराख्नु भएको कुरा गरिराख्नुहुन्छ होइन धेरैजनाले। अनि कतिजना डराएर सङ्गति आउँदैन भनिराख्नुहुन्छ। अनि तपाईँको भरोसा परमेश्वरसँग हुनु पर्यो क्या है। हामी किन आत्तिने, किन आत्तिने भन्नु त? हामी कसमाथि भरोसा राखेका छौँ? हाम्रो भरोसा चाहिँ कसमाथि छ? आत्तिनुपर्ने कुरै छैन। पहिला त्यही आत्तिएर यति केही हुँदा पनि हामीलाई डर लाग्थ्यो, हामी त्रासित हुन्थ्यौँ होइन। हामीलाई कस्तो समस्या जस्तो लाग्थ्यो सानो कुरा हुँदा नि। त्यही भएर हामीले ती सबै कुरा आशा नभएकोबाट हामी आशा भएको परमेश्वरसँग आएका छौँ, जो चाहिँ हाम्रो बिचमा सधैँ कस्तो के हुनुहुन्छ, जीवित हुनुहुन्छ है। जीवित परमेश्वरमाथि हामी आशा राखिसकेपछि हामी आत्तिन हुँदैन। बाइबलले हामीलाई प्रतिज्ञा गरेको छ, म तेरो साथमा छु, नडरा, मेरो साथ नहो, म तेरो परमेश्वर हुँ अनि मेरो धार्मिकताको दाहिने हातले के गर्छु, म तँलाई सम्हाल्नेछु। भनेपछि हाम्रो आशा फेरि हो परमेश्वरमाथि भरोसा राखेर फेरि हाम फाल्ने भन्न खोजेको होइन, जहाँ पाए त्यही जाने भनेको होइन। तर हामी के हुन्छ, परमेश्वरसँग प्रार्थना गरेर जब हिँड्छौँ, परमेश्वरले हामीलाई सबै बाटोमा के गर्नुहुन्छ, सुरक्षा दिनुहुन्छ।
मैं
हितोपदेश 6 अध्यायको 22 पदमा वचनले के भन्छ, त सुत्दा फेरि म तेरो हेरचाह गर्नेछु, त जागा रहँदाखेरि तँसँग बात गर्नेछु, त हिँड्दै गर्दा म तँलाई अगुवाई गर्नेछु। यस्तो परमेश्वर हाम्रो, मेरो परमेश्वर त यस्तो हुनुहुन्छ भनिदिनुहोस् न साथीपट्टि फर्केर
मेरो परमेश्वर यस्तो हुनुहुन्छ।
है। अनि यो जान्दा जान्दै पनि हामी डराउन हुँदैन है, तपाईँ आत्तिन हुँदैन। वचनमा धेरै ठाउँमा हामी पाउँछौँ, पानी भएर गए पनि के गर्छ, म तँलाई सहायता गर्नेछु, आगो भएर जानु परे तापनि तेरो हानि हुन दिने छैन, किनकि म तेरो साथमा के गर्छु, तेरो साथमा छु।
छैन, साथमा हुनेछु।
भनेपछि अन्त हामी परमेश्वरको मन्दिर होइन र, हो कि होइन? अनि मन्दिरमा को बस्नुहुन्छ? अनि सुरक्षित यत्तिकै छ त नि। अघि हामी दाजुभाइ आउँदै गर्दा हामी त्यहीँबाट आयौँ, अर्कोलाई पुलिसले बोलाएर चेक गरे, हामी दाजुभाइ सुट्टायौँ, हामीलाई केही पनि भनेन, त्यहीबाट आएको। किन बिहानै प्रार्थना गरेर आएको हो नि त। अर्को चाहिँ पेपर, भिजाको पेपर रहेछ, हेरिरहेको थियो दुईजना पुलिसहरूले। हामी त्यहीबाट, त्यही गाडीबाट ओर्लेर आएको, किन प्रार्थनासहित हामी आएका छौँ। उहाँले के गर्नुहुन्छ, हाम्रो सुरक्षा दिनुहुन्छ। त्यही भएर नआत्तिनुहोस्, यो हुँदै गर्दाखेरि यो भइराख्छ। यस्ता कामहरू, कार्यहरू बाइबलले स्पष्ट बताउँछ, यो चाहिँ के हुन्छ, भइराख्नेछ। हुँदै गर्दाखेरि वचनले चाहिँ के भन्छ हामीलाई, मत्ती सबैलाई थाहा, मत्ती 24 अध्याय पढ्दै गर्दाखेरि अब के भयो, अन्त्यको दिनको चिन्हहरू देखेको छ, लौ न अब के हुने हो, यो अब उठाइले हुँदैन, अहिले उठाइले जाँदैन। बाइबलले हामीलाई मत्तीको पुस्तक 7:24:7 यो हुँदै गर्दाखेरि के भन्नुभएको छ, जागा रह चाहिँ भन्नुभएको छ। तपाईँ हामी कतिको जाग्दै चाहिँ छौँ? निन्द्राबाट बिउजाने समय हो, बिउजेको छौँ कि छैनौँ? हामी त्यो परिस्थितिलाई, त्यो हल्लालाई, त्यो भइराखेको कुरालाई देखेर निराश भइराख्ने होइन। 42 पदले भन्छ जागा रहो भन्छ। जागा चाहिँ रहनु पर्यो, जागै रह्यो भने चाहिँ थाहा हुन्छ क्या। हामी जागा चाहिँ हुनु पर्यो क्या। अब त्यो सुत्ने होइन, निदाउने होइन, आत्मामा यो कुरा गर्दैछौँ है हामी।
आत्मिकी व्यक्तिहरूले चाहिँ आत्माको कुरा गरेका छौँ। आत्मामा हामी जागर भइराख्नु पर्यो। तब त्यो जागा रहेको व्यक्ति छ नि, प्रभुसँग जोडिराखेको छ, प्रभुसँग हिँडिराखेको छ, प्रभुसँग बात गरिराखेको छ। केही हुँदै गर्दाखेरि परमेश्वरले पहिले भन्नुहुन्छ, अब्राहमलाई किन भन्नुभयो, अब्राहम अब म के गर्दैछु है सदोम र गमोरामा, मेरो न्याय गर्दैछु, मैले मेरो धार्मिकता चाहिँ न्यायको माग गरिरहेको छु, अब म न्याय गर्दैछु, तर तँ चाहिँ के गर, त मेरो साथमा सुरक्षित छ। हेर्नुहोस् न, अनि उनको साथमा के भयो, परमेश्वर बोल्नु भयो भने आज हामी पनि मण्डली, मण्डली को हो? म, तपाईँ मण्डली, हामी मण्डली हौँ। जब हामी परमेश्वरसँग जोडिराख्छौँ, उहाँले बोल्नु नै हुन्छ। केही हुँदैछ त त्यो पहिले खबर गर्नुहुन्छ। आज त्यो व्यक्तिलाई परमेश्वरले खोजिराख्नु भएको छ। केही हुनुभन्दा पहिले उहाँसँग बात गर्नको लागि परमेश्वरले आज खोजिराख्नु भएको छ। उत्पत्ति 6 अध्यायमा जब हेर्दै गर्दाखेरि सारा संसारमा घटना घट्दै थियो। अब त्यहाँ एकजना व्यक्ति खडा भयो जो चाहिँ परमेश्वरको आवाजलाई सुन्दथ्यो, परमेश्वरसँग हिँड्दथ्यो। त्यही भन्छ बाइबलले, परमेश्वरसँग नोआ हिँड्थे भनेर। जब परमेश्वरसँग हिँड्ने व्यक्ति ऊ जागा रहेको थियो नि आत्मामा, त्यही भएर त उहाँसँग बोल्नुभयो। अब मण्डली हामी आउने र जाने मात्र होइन, हामी आउने र जाने मात्र होइन, यो समय त्यो व्यक्तिलाई परमेश्वरले खोजिराख्नु भएको छ। यो समय चाहिँ परमेश्वरले हेरिराख्नु भएको छ, को छ मेरो आवाजलाई सुनिकन, को छ मेरो कुरालाई लिएर जाने, मेरो मनको कुरा म पोखाउन चाहन्छु उसलाई, मेरो मनको कुरा म भन्न चाहन्छु, को छ हेरिराख्नु भएको छ। आज हामी खडा हुनुपर्छ, म खडा हुनुपर्छ, तपाईँ खडा हुनुपर्छ। जब खडा हुन्छौँ नि, यो घटना हुँदै गर्दाखेरि हामी डराउँदैनौँ। हालेलुया। हामी डराउँदैनौँ, हामी उत्साहित हुन्छौँ। प्रभु म जागा छु, म जागा छु, म उत्साहित हुन्छु, तपाईँ उत्साहित हुनुहुन्छ। आमेन। त्यही भएर नडराउनुहोस् है। ल साथीलाई पल्ट हल्लाएर भनिदिनु, नडराउनुहोस् भनिदिनुहोस् न। हालेलुया, आमेन, आमेन, हालेलुया। ल मैले आजको वचनको मेरो विषय त्यो होइन है, म तपाईँलाई थोरै मात्र भनिदिएको है, नडराउनुहोस् भनिकन। आउनुहोस् हामी आजको वचन चाहिँ परमेश्वरले जे बनाउनु भएको हो तपाईँलाई मलाई हामी त्यस्तै जीवन जिउनु पर्छ। आमेन। फेरि भन्नुहोस् त मसँग, परमेश्वरले जे बनाउनु भएको छ मैले त्यस्तै जीवन जिउनु पर्छ। कुरो के भयो? परमेश्वरले त हामीलाई उहाँ जस्तै बनाउनु भएको हो, तर हामी चाहिँ के भइराखेका छौँ? कस्तो हुन्छ हाम्रो जीवन चाहिँ? झन्डै झन्डै भन्नै पर्दाखेरि त्यो जस्तै हुन्छ, नाम चाहिँ नलिनु। हाम्रो जीवन हामीलाई परमेश्वर उत्पत्ति 1:26 र 27 उहाँले भन्नुभयो, अनि परमेश्वरले भन्नुभयो मानिसलाई आफ्नै स्वरूप हाम्रै प्रतिरूपमा बनाऊ। उहाँले यो बनाउनु भयो। हामी परमेश्वर जस्तै बनेका मानिसहरू हौँ। तपाईँ र म चाहिँ को जस्तो बनेका हौँ? परमेश्वर जस्तै। परमेश्वर जस्तै भनिदिनुहोस् त।
परमेश्वर जस्तै।
हामी परमेश्वर जस्तै बनाएका मानिसहरू, तर हामी चाहिँ के बन्न लाग्छौँ? अब अहिलेको हिरो हिरोनी होला अथवा के के हो है, हाम्रो बनावटलाई नै बिगारेर हामी त्यो जस्तो बन्न खोजिराखेका हुन्छौँ। परमेश्वरले हामीलाई जस्तो बनायो, म युनिक छु, म जस्तो कोही छैन राम्रो होइन त हो, म जस्तो कोही पनि छैन। परमेश्वर तपाईँ जस्तो कोही बनाउनु नै भएको छैन। तर हामी त्यो मान्छेले यस्तो गरेछ, त्यो मान्छे यस्तो छ, म त्यस्तै बन्छु भनेर प्रयास गरिरहेको छौँ। परमेश्वरको सृष्टिलाई भत्काइराखेका छौँ। शरीरमा पनि आत्मा पनि परमेश्वरले हामीलाई उहाँ जस्तै बनाइसक्नुभएको छ। ख्रीष्टलाई विश्वास गर्दै गर्दाखेरि हामी राजकीय पुजारीगिरी, निजी प्रजा, पवित्र जाति, अन्धकारदेखि उदेकको ज्योतिमा ल्याएका व्यक्तिहरू तपाईँ र म यस्तो व्यक्ति हामी बनाइएका छौँ। हेर्नुहोस् न, हाम्रो शान कस्तो छ। राजाका छोराछोरीहरू, हामी राजाको छोरा यो पृथ्वीमा राजाको छोरा हिँड्दै गर्दाखेरि उसको शान कस्तो हुन्छ। हामी झन् राजाहरूका पनि राजाका छोराछोरी बनेका छौँ। हामी हाम्रो शान कस्तो छ, हाम्रो डर कस्तो हुनुपर्ने, तर हामी आफै केही देख्दै डराइराखेको छ, निराश भइराखेको छौँ, अल्झिराखेका छौँ, सानो कुराले अल्झाइराखेको छ। आत्मामा अब हामी दौडिने समय आइराखेको छ, हामी अझै पछि हटिराखेका छौँ। किन? आफ्नो पहिचान हामीले बुझेनौँ। म के बनाइएको छु भन्ने कुरा मैले बुझिनँ, तपाईँले बुझ्नु भएन। अनि नबुझेको कारणले गर्दा हामी यो जीवन जिउँछौँ प्रिय। तर परमेश्वरले हामीलाई उहाँ जस्तै बनाउनु भएको छ। बनाउनुको उद्देश्य छ।
परमेश्वरले तपाईलाई मलाई ए चल यत्तिकै बनाइदिन्छ, आज म फुर्सद छु भनेर बनाउनु भएको होइन। होइन भन्दिनु साथीलाई,
होइन।
फुर्सद छ, पाँचौँ दिन काम भयो, छैटौँ दिनमा अब आखिरी अब के गर्ने, अलिकति टाइम रहेछ, म के गरिदिन्छु, म जस्तै मान्छे बनाइदिन्छु भनेर बनाउनु भएको उद्देश्य छ। परमेश्वरको योजना छ हरेकको जीवनमा, हरेकको जीवनमा परमेश्वरको उद्देश्य छ। परमेश्वरले हामीलाई जसको लागि बनाउनु भयो हामी त्यही जीवन जिउनुपर्छ। अनि त्यो जिउनको लागि आज तपाईँ र म यस पृथ्वीमा यहाँ सङ्गति गरिराखेका छौँ, वचन पढ्छौँ, प्रार्थनामा समय बिताउँछौँ, यत्तिकै सक्दैन, यो सबै कुरा हामीलाई चाहिन्छ। अनि यो जिउनको लागि परमेश्वर चाहिन्छ हामीलाई, अनि पवित्र आत्माको शक्ति चाहिन्छ हामीलाई। हेर्नुहोस् प्रिय हो, आज हामी यस पृथ्वीमा तपाईँलाई अहिले मैले भने नि, मलाई यहाँ ल्याउनुको कारण छ, उहाँको उद्देश्य छ। मैले भने नि, म त्यत्तिकै आएको छैन यहाँ, तपाईँ त्यत्तिकै आउनुभएको छैन। मेरो अहिले काम गरेको ठाउँमा मैले अहिले झन् बुझेँ, मेरो काम गरेको ठाउँ मेरो जरुरत नै रहन्छ। अलरेडी उसको छोरा लिएर आएको छ, छोरा काम गरिरहेको छ। म परमेश्वरले एकदमै यो मण्डलीमा खाँचो रहेछ है, मलाई चाहनु भएको रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ नि। मलाई मात्र होइन, तपाईँलाई पनि खाँचो छ, तपाईँको पनि खाँचो छ। अब यस पृथ्वीमा उहाँले किन हामीलाई उहाँ जस्तै बनाएर राख्नुभयो त, अथवा यो कुवेत देशमा किन तपाईँ र मलाई उहाँ जस्तै बनाएर यहाँ आजसम्म राखिराख्नु भएको छ त भन्ने कुरा चाहिँ हामीले जान्नु आवश्यकता छ। जब त्यो कुरा जान्दछौँ तब मात्र हामी जिउन थाल्दछौँ। आमेन। जिउन थाल्दछौँ। पहिलो कुरा चाहिँ के छ भन्दाखेरि हामी नयाँ जीवन जिउनुपर्छ। हेर्नुहोस्, अझै पनि हेर्नुहोस् है, हाम्रो ख्रिस्टले तपाईँ र मलाई ख्रिस्ट जस्तै, परमेश्वर जस्तै उहाँले बनाउनु भइसकेपछि हामी त्यो जीवन, नयाँ जीवन, हामी पुरानै भइराखेको हुन्छ। हाम्रो अझै पनि चालचलन, मेरो के पुरानो आदत यो छुटेन। किन छुटेन? नयाँ भए त छुट्न पर्दैन र। किन छुटेन भन्नुहोस्, प्रश्न आफैलाई गर्नुहोस् न, किन छुट्दैन? मेरो यो आदत छँदैछ अरे, मेरो यस्तो भइराखेको छ, म यो कुरा हट्दैन, यो कुरा यस्तो होइन। मेरो प्रिय, यो गर्दैछौँ भने नि म को बनिएको छु भन्ने कुरा मैले बिर्सेको, तपाईँले बिर्सिनु भएको हो यो कुरा। अगर साँच्चै नै ख्रिस्टमा, दोस्रो कोरिन्थी 5:17 भने चाहिँ, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो के भएको छ, भत्किएको छ। खोइ भत्किएको भए ती पुरानै, मेरो के भन्छ बुवा यस्तै थियो, मेरो मम्मी यस्तै हुनुहुन्थ्यो, म पनि यस्तै छु, मेरो छोराछोरी यस्तै छ, किन भने त? हुन त हामी को जस्तो हुन पर्ने? अब त ख्रिस्टमा विश्वास गरी परमेश्वरको आदत र चरित्र भएर नयाँ हुनुपर्ने, हामी त नयाँ भएर हिँड्नुपर्ने, हामी त हामी नयाँ भएर हिँड्नुपर्ने। आज यो जीवन जिउनको लागि परमेश्वरले आज यहाँ 1,75,000 नेपालीहरूको बिचमा तपाईँ र म नयाँ भएर हिँड्यो भने त्यो भिडमा पनि हजारौँटा त्यो कागहरूको बिचमा एउटा सेतो बकुला भयो भने के देख्दैन र भन्नु त? देख्छ कि देख्दैन? अलिक बेसी भनिदिनुहोस् न। दाजुभाइहरू देख्दैन? ए ल ठिकै छ, देखिँदैछ है दाजुभाइहरू। भनेपछि तपाईँ र म यहाँ त्यो 1,75,000 मानिसहरूको बिचमा जब उभिन्छौँ नि, हाम्रो चरित्र, हाम्रो स्वभाव चाहिँ नयाँ भएको चाहिँ देखिन थाल्छ। ती मानिसहरूले चिन्न थाल्छन् त, तपाईँको पछि लागेर आउँछन् उनीहरू, तपाईँसँग आउँछन् त, मसँग आउँछन् त। हामी नयाँ जीवन जिउँदैनौँ अनि नजिएपछि उनले के गर्नुहुन्छ? जस्तो देख्नु भएको छ उहाँले आफैलाई, तपाईँ र मलाई पनि के गर्नुहुन्छ? त्यो पनि त्यस्तै हो। प्रिय, हामीलाई नयाँ भएर जिउनको लागि नयाँ बनाउनु भएको हो। दोस्रो कोरिन्थी 5:17 पावलले त्यत्तिकै लेख्नु भएको होइन। उहाँले जिए, उहाँले जुन जीवन जिए नि त्यो जीवन के गर्नुभयो? जिएर देखाउनु भयो भने आज त्यो वचन कसको लागि हो? कसको लागि हो? मेरो लागि हो।
मेरो लागि।
मेरो लागि म जिउनु पर्छ। मलाई यही उद्देश्यले परमेश्वरले यो ठाउँमा राख्नु भएको। तपाईँ र म सबै एकै ठाउँमा छैनौँ, एउटै कम्पनीमा छैनौँ। त्यो कम्पनीमा पनि तपाईँलाई त्यसरी राख्नु भएको हो। त्यो जहाँ तपाईँ बस्नुहुन्छ त्यो रुममा साथीहरूसँग पनि तपाईँ त्यही भएर जिउनको लागि राख्नु भएको। प्रिय, मैले म बसिराखेको ठाउँमा सबै अन्य जाति हुनुहुन्छ अनि त्यहाँ मलाई देख्दै गर्दै उनीहरूले भन्दै थिए, तपाईँ क्रिस्चियन हो भन्दै। म हो, म चर्चमा जान्छु मा बोला, ए तपाईँ क्रिस्चियन हो भन्दै थिए। उनीहरूको त्यहाँ बोलीचाली, उनीहरूको व्यवहार छुट्टै छ। हेर्नुहोस् है, हामीले सिक्नुपर्ने, हामीले जान्नुपर्ने कुरा जब हामी नयाँ भएर जिउँछौँ। प्रिय, रोमीको पुस्तक 6 अध्यायको 5 देखि 11 धेरै कुराहरू छ, म त्यो सबै भन्दिनँ। रोमीको पुस्तक 6 अध्यायको 5 देखि 11 सम्म थोरै कुराहरू मात्र म यसमा तपाईँहरूको बिचमा राख्दछु। हेर्नुहोस् है, भन्छ 5 देखि 11 पदसम्म जब हेर्दै गर्दाखेरि चाहिँ 7 पदले भन्छ, किनभने जो मरेको छ नि त्यो पापबाट मुक्त भएको छ भन्छ। हेर्नुहोस्, नयाँ जीवन, म के भएको, पुरानो जीवन मेरो के भएको? अलि बेसरी भनिदिनुहोस् न, किन डराउनुहुन्छ? के बाँकी छ मार्नलाई? भनिदिनुहोस्, उच्च स्वरले भनिदिनुहोस् त। पुरानो जीवन के भएको छ? अलि चर्को स्वरले शैतानले सुन्नुहोस् न, बाहिर बसिरहेको छ। कतिजना लिएर जानुहुन्छ बाहिर पर्खिरह। मरेको छ, जो के भनेको छ, पापबाट मुक्त भएको छ, त्यो चाहिँ के भएको छ रे? के अरे मरेको छ रे, जो चाहिँ पापबाट मुक्त भएको छ। जो व्यक्ति पुरानो जीवन, अघि दोस्रो कोरिन्थी 5 भन्नुभयो नि, पुरानो जीवन भत्किएको भनेको सिद्धियो, त्यसको छैन। भूकम्प आउँदाखेरि घर भत्क्यो नि, हाम्रो पनि भत्क्यो। त्यो भत्किँदै गर्दाखेरि मेरो घर हो यस्तो थियो रे भनेको, तर थिएन, किन भत्किएको थियो। त्यस्तै तपाईँ र मलाई परमेश्वरले यस ठाउँमा राख्नुभएको चाहिँ त्यो नयाँ जीवन जिउनको लागि, नयाँ भएर देखिन लागि, ख्रीष्ट जस्तै भएर देखिनको लागि राख्नुभएको यो ठाउँमा प्रिय हो। हामीले यो जान्नुपर्छ, जब ख्रीष्ट जस्तै देखिन्छ नि तब हाम्रो भित्री बर्ताव के हुन्छ? चेन्ज हुन थाल्छ, परिवर्तन हुन थाल्छ। आमेन। भित्रको कुरा, हृदयको कुराहरू, हाम्रो मनको कुराहरू परिवर्तन हुन्छ, हृदय परिवर्तन हुन्छ। हामी उहाँको धार्मिकता र पवित्रताले सुसज्जित जीवन, नयाँ जीवन जिउँछौँ। छुँदै गर्दा पनि तपाईँलाई के हुन्छ? ख्रीष्टलाई के हुन्थ्यो? गाली गर्दै गर्दा पनि प्रेम निक्लिराखेको थियो नि त, हो कि होइन भन्नु त? परमेश्वरको पुत्र हो भनेर जन्ममा दिनुभयो, दिनु भएन। सताउनेहरूलाई के गर्नुभयो? उहाँले प्रेम नै गर्नुभयो। ढुङ्गा हान्नेलाई पनि प्रेम नै गर्नुभयो। आज त्यो चाहिँ नयाँ जीवन हो प्रिय हो। जब हामीमा परमेश्वरले यस पृथ्वीमा कसैले छैन प्रेम गर्ने, अहिलेको हेरिराख्नु भएको छ, बदलाको कुरा छ। हामी के भनिरहेको छ? प्रार्थना, प्रभु क्षमा गरिदिनुहोस् एकले अर्कालाई। तिनीहरूले अब बदला लिने काम होइन, बदला लिने काम तपाईँको। हामीले यसरी प्रार्थना गरिराखेका छौँ। जब पुरानो जीवन हो त नि बदला लिने, त्यसलाई कसरी हुन्छ सिद्ध्याउने कुरा हो कि होइन भन्नुहोस् त। आज यो ठाउँमा परमेश्वरले तपाईँ र मलाई राख्नुभएको थियो। र पावलले त्यही भएर गलाती 2:20 भने नि, म ख्रीष्टसँगै क्रुसमा टाँगेको छु, अब उपरान्त म जिउने होइन, ख्रीष्ट म भित्र जिउनुहुन्छ। जब परमेश्वर यीशु ख्रीष्टलाई हामी भित्र जिउन थाल्छौँ, जिउन दिन्छौँ नि, अनि तपाईँ र मबाट के हुन थाल्छ? नयाँ कुरा देखिन थाल्दछ। मानिसहरूले आशा राखेका छन्, पुरानो कुरा कसलाई मनपर्छ? अहिले मोबाइल पनि हामी अपडेट गरिराख्छौँ, नयाँ चाहिएको छ, नयाँ चाहिएको छ। आज संसारले पनि आज क्रिस्चियनहरू जो नयाँ भएको व्यक्तिहरूलाई खोजिराख्नु भएको छ, जो चाहिँ ख्रीष्टको चरित्र, ख्रीष्टको स्वभावले भरिकन जिउने व्यक्तिलाई आज खोजिराख्नु भएको छ संसारले। त्यहाँ तपाईँ र म उभिएका छौँ प्रिय। हामी आज छौँ। हरेक दिन वचनले तपाईँ र मलाई बनाइराखेको छ, निर्माण गरिराखेको छ वचनले। तर वचनले निर्माण गर्दै गर्दाखेरि हामी भएको छौँ कि छैनौँ? यहाँलाई सुनिराखेका छौँ। अहिले त यति भइराखेको छ, हामीले ठाउँ ठाउँमा वचन सुनिराखेका छौँ, तर हाम्रो जीवन चाहिँ ख्रीष्टमा त्यो नयाँ भएर जिएका छैन भने नि संसारले तपाईँलाई मलाई कस्तो भन्नुहुन्छ? हामीले ख्रीष्टको बदनाम गरिराखेका छौँ। रोमीको पुस्तकले त्यही भन्छ, अन्य जातिहरूको बिचमा तिमीहरू नै के गर्छौ, मेरो बदनामी गर्छौ भनिराख्नु भएको छ। हाम्रो जिउने जीवनको शैलीले गर्दा मेरो प्रिय हो, हामी जिउने तरिकाले गर्दाखेरि हो। आज हामी नयाँ भएर जिएनौँ भने जहाँ उभिन्छौँ हामी हाम्रै कारणले ख्रीष्टको बदनामी गरिराखेका हुन्छौँ। आज कतिजना हामी यस्तो छौँ भने आज फर्किआउने समय हो, आज हामी फर्किआउने समय हो। यो समय यस्तो घडीमा प्रिय हो, केही पनि हुन सक्छ, तर त्यो घडीमा हामी तयारी छैनौँ भने, यो घडीमा हामी प्रभुसँगको सङ्गतिमा छैनौँ भने, नयाँ भएर जिएका छैनौँ भने हाम्रो जीवन तहस नहस हुन्छ प्रिय, तहस नहस हुन्छ। त्यो बेलामा धिक्कार भन्नुदेखि अरू केही छैन। त्यही भएर आज नै हामीले प्रभुका छोराछोरीहरूले यो कुरा जान्नुपर्ने कुरा रोमीको 6 अध्यायको 4 पदले भन्छ, यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियो, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनु भयो, त्यसरी नै हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। हालेलुया। नयाँ जीवनको मार्गमा हिँडौँ। जुन कुरा येशू ख्रीष्टले बाटो, सत्य र जीवन म नै हो भने उहाँले बाटो देखाउनु भयो, बाटो देखाउनु भयो। कसले? येशूले। भन्नुहोस् न, येशूले।
येशूले।
बाटो देखाउनु भयो। खोइ हामी त्यो बाटोमा हिँडेको? नयाँ जीवन पाएको व्यक्ति नयाँ बाटोमा हिँड्ने हो। परमेश्वरको वचनले के भन्छ, परमेश्वरको वचनले कता जा भन्छ, हामी त्यतै जाने व्यक्ति हुनुपर्ने हो। हामीलाई यसकारण यो ठाउँमा राख्नु भएको हो। हामी संसारको लागि के हौँ? नुन हौँ। संसारको लागि ज्योति हौँ। ती अन्धकारमा भएकाहरूको लागि ज्योति देखाउने। ज्योति चाहिँ के हुन्छ? अगाडि हामी बाल्छौँ लाइट, होइन र? लाइट पछाडि बालेर हिँडेछौँ हामी कहिल्यै हिँडेको छैन अगाडि। हामी त्यो व्यक्ति हो प्रिय। यस कारणले यो ठाउँमा यहाँ तपाईँलाई थाहा छ, म 15 वर्ष 16 वर्ष भइसक्यो ठाउँ बसेँ, मभन्दा अगाडि दाइ दिदीहरू हुनुहुन्छ, हामीले देखिरहेको छौँ। भर्खर भर्खर आउने तपाईँलाई थाहा भइसक्यो यो ठाउँ कस्तो छ भन्ने कुरा, कति पापमा डुबिराखेको छ, कति घिनलाग्दो कामहरू भइराखेको छ, अनैतिक कार्यहरू भइराखेको छ। त्यो ठाउँमा तपाईँ र म ख्रीष्टले ज्योति बनाउनु भएको छ। नयाँ भएको व्यक्ति हामी त्यो ज्योति बाल्दै तिनीहरूको बिचमा, त्यो अन्धकारमा जिएकाहरूको बिचमा हामी ज्योति बालेर पुग्ने व्यक्ति हो। हामी त्यो व्यक्ति आज परमेश्वरले यो ठाउँमा राख्नुभएको है, नयाँ जीवन जिउनु पर्को लागि परमेश्वरले राख्नुभयो हामीलाई। अर्को कुरा चाहिँ नयाँ जीवनको साथसाथै जिउने तरिका ख्रीष्टको तरिकामा जिउनको लागि। हाम्रो तरिका हाम्रै भयो, म जस्तो जे पनि हुन्छ, मेरो तरिका छ, मेरो लगाउने तरिका छ, मेरो खाने तरिका छ, मेरो बोल्ने तरिका छ, मेरो हिँड्ने तरिका छ। अब सबै कुरा के भएको हो? हामी चेन्ज भएको हो, बदलिसकेको हो। हालेलुया, बदलिसकेको छ। पहिलो यूहन्नाको पुस्तक 2:6 के भन्छ हेर्नुहोस्, मिठो कुरा परमेश्वरको वचनले भन्छ। पहिलो यूहन्नाको पुस्तक 2:6 पदमा छु भन्ने व्यक्ति आफै पनि उहाँको चाल अनुसार चल्नुपर्छ। आमेन। म ख्रीष्टमा छु भन्छु भने म ख्रीष्टको चाल अनुसार चल्नु पर्यो, तरिका ख्रीष्टको हुनु पर्यो, म बदलिनु पर्यो। भनिदिनुहोस् न, म बदलिनु पर्छ भनेर। अझै बाँकी छ भने फेरि पनि बदलिनु पर्छ भनिदिनुहोस् न। के भन्नुभयो? अगर हामी ख्रीष्टमा छौँ भन्छौँ भने, म ख्रीष्टमा छु भनिकन म भन्छु भने हाम्रो चालचलन, हाम्रो तरिका कस्तो हुनुपर्ने छ? येशू ख्रीष्टको जस्तै, येशूको जस्तै, येशूको जस्तै चरित्र छैन भने नि अब हामीले सोच्नुपर्ने कुरा छ। अब चाहिँ के गर्ने, कसो गर्ने भनेर सोच्नुपर्ने छ। हेर्नुहोस् है, हामीलाई स्पष्ट बाइबलले जस्तो भनेको छ त्यस्तै तपाईँहरूको बिचमा मैले पस्किदिएको छु। हामी कस्तो हुनुपर्ने रहेछ? हामीले भन्छौँ नि त, म त ख्रिस्टमा छु, म त क्रिस्चियन हो, म विश्वास गरेको विश्वासी हो भन्छौँ नि, हो कि होइन भन्नु त?
हो।
ममा ख्रिस्ट रहनुहुन्छ पनि भन्छौँ कहिले कहिले त, जोकेर हो कि साँच्चै भन्छौँ? साँच्चै भन्छौँ नि। भनेपछि ख्रिस्टमा छु भने ख्रिस्टको चालअनुसार चल्नु परेन त?
पऱ्यो।
पऱ्यो नि त। यो त भनिदिनुहोस् न, पऱ्यो भनिदिनु त साथीलाई। हालेलुया। है, ख्रिस्टको चालअनुसार चल्नु पर्यो। त्यही भएर हामी कलसीले त्यही भन्छ, काम या कुरा जे पनि गर्छौँ परमेश्वर पितालाई धन्यवाद दिइकन आफ्नै नाममा गर भन्छ, हो कि होइन भन्नु त? अलिअलि त पढ्नु हुँदो रहेछ। होइन, हामी जे पनि गर्छौँ पितालाई धन्यवाद दिइकन यीशु ख्रिस्टको नाउँमा गर्छौँ। अनि यीशु ख्रिस्टको नाउँमा गर्दाखेरि यीशुले जे भन्नुहुन्छ हामी त्यही गर्छौँ। त्यो तरिका जिउनको लागि तपाईँहरू मेरो स्टाइल कस्तो स्टाइल हुनु पर्यो? हाम्रो ख्रिस्टको जस्तै स्टाइल हुनु पर्यो। प्रेम गर्नेलाई प्रेम गर्ने अनि प्रेम नगर्नेलाई घृणा गर्ने हो होइन। ख्रिस्टको स्टाइल कस्तो थियो प्रिय? प्रेम नगर्नेलाई नि प्रेम गर्ने, ढुङ्गा टिपेर आएर हान्न लाग्नेको लागि के गरिरहेको थिए उनीहरूले? उहाँले प्रेम गर्नु भइराखेको थियो।
प्रेम गर्नु।
कतिखेर थिए म निको हुनको लागि यीशु कहाँ आएको थिएँ, कतिजना म खाना पाउँछु भनेर यीशु कहाँ आएको थिएँ, कतिजना ढुङ्गा टिप्दै थिए, तिनीहरूलाई पनि परमेश्वरले के गर्नुभयो? प्रेम गर्नुभयो। यो यीशुको चाल हो प्रिय। आज तपाईँ अनि म, हामी त्यो व्यक्तिलाई प्रेम गर्दैछौँ जसले तपाईँ र मलाई घृणा गर्नुभयो।
जसले तपाईँलाई घृणा गर्नुभएको छ, तपाईँको बारेमा धेरै बोल्नुहुन्छ, उहाँलाई के प्रेम गर्दै हुनुहुन्छ?
आमेन।
है, यो चाहिँ प्रिय ख्रीष्टको चाल। अगर साँच्चै नै हामी उहाँको चाल अनुसार चल्छौँ भने त्यो व्यक्तिलाई हामी के गर्छौँ? प्रेम गर्छौँ। किन? यीशुको स्वभाव हो नि त, यीशुको चाल अनुसार म चलेको हो नि त, यीशुले भन्नुभयो अनुसार म जिएको हो नि त। हालेलुया। हामी त्यो व्यक्ति बन्नुपर्छ प्रिय। प्रभु यीशु ख्रीष्टले उहाँको चेला यूहन्नाले लेख्नु भएको पत्रले स्पष्ट बताएको छ, अगर हामी साँच्चै नै तपाईँ र म भित्र यीशु हुनुहुन्छ, साँच्चै नै यीशुलाई हामीले दिएका छौँ, हृदयको कुनामा दिएका छौँ या साइडमा दिएका छौँ अथवा सेन्टरमा दिएका छौँ, तपाईँलाई थाहा छ। अगर साँच्चै नै उहाँलाई मेरो सिंहासनमा तपाईँ बास गर्नुहोस् भनेका छ भने सिंहासनबाट हुकुम हुन्छ नि, तब मात्र मानिस के गर्छ? चल्छ। अनि यीशुलाई राखेको व्यक्तिले के गर्छ? यीशुको चाल अनुसार चल्नु हो। त्यो तरिका सिकाउनको लागि यहाँ तरिका धेरै खराब छ, संसारको तरिका थाहा छैन हामीलाई, हामी त्यहीँबाट जिराएको देखिराखेका पनि छौँ। र त्यो ठाउँमा पनि हामी के हुनु पर्यो? यीशु ख्रीष्टको चरित्र, यीशु ख्रीष्टको चाल अनुसार चल्नु पर्यो। त्यही भएर यो हामी सक्दैनौँ, आफै फेरि आफै सक्दैनौँ। यीशु ख्रीष्टलाई भन्नु पर्यो, प्रभु तपाईँ के गर्नुहोस्, ममा भएर तपाईँ जिउनुहोस्, ममा भएर तपाईँले मलाई चलाउनुहोस्, ममा भएर मलाई सहायता गर्नुहोस्। तपाईँको सहायता, तपाईँले भन्नुहुन्छ, तपाईँले गर्न लाउनुहुन्छ, त्यो सुन्ने व्यक्ति, अघि भने नि सुन्ने व्यक्ति चाहिएको छ। सुनेन भने त बोलिराख्नु भएको छ नि परमेश्वर, हरेक दिन वचनबाट बोलिराख्नु भएको छ, युट्युबमा बोलिराख्नु भएको छ, फेसबुकमा बोलिराख्नु भएको छ, टिकटकमा बोलिराख्नु भएको छ, बोलिराख्नु भएको छ हरेक ठाउँमा। तर बोलेको कुरालाई कसरी लिइराखेका छौँ, त्यो सुनेको कुरालाई कतिको ग्रहण गरिराखेका छौँ? भ्युज बढाउनैको लागि हो कि मेरो जीवन यो व्यक्तिले बोलेको अथवा मैले पढेकोले मेरो बदलाव हुन्छ भनेर सुन्दैछौँ, पढ्दैछौँ। प्रिय, अहिले त के चाहियो, टिकटकमा ल ल आऊ जोडिनु जोडिनु जोडिनु, यहाँ मेरो भ्युज धेरै आउँछ। होइन, अस्ति एकजनाले भन्दै हुन्थ्यो तपाईँ बोलिदिनुहोस् न, म त्यत्तिकै बोल्दिनँ भाइ, म बोल्दिनँ त्यत्तिकै, मलाई भ्यू चाहिएको छैन, म चाहिँ सत्यता बाँड्नु छ। हेर्नुहोस् है, हामी त्यो कस्तो तरिकाद्वारा जिउँदैछौँ हेर्नुहोस्। ख्रीष्टको तरिकाबाट जिउनको लागि ख्रीष्टसँगै जोडिन पर्यो। यूहन्ना 15 अध्यायको 5 भन्छ, दाखको बोट म हुँ, तिमीहरू चाहिँ के हौ? हाँगा हो। दाखको बोटमा हाँगा टाँसिएन भने, रहेन भने त्यसले के गर्न सक्दैन? फल फलाउन सक्दैन। अगर दाखको बोटसँग हाँगा रह्यो भने मात्र फल फलाउँछ। यीशुमा हुनुहुन्न भने मुखले बोलेर मात्र केही पनि हुँदैन मेरो प्रिय। यीशुमा भएको व्यक्ति जिउने तरिका देखिन थाल्दछ। हालेलुया। देखिन थाल्दछ, जिआई देखिन थाल्दछ। यीशु ख्रीष्टसँग रहने व्यक्तिहरूको जिआई देखिन थाल्दछ, फल फल्न थाल्दछ, फल फल्न थाल्दछ मेरो प्रिय। जब यीशुमा रहन्छौँ, यीशुसँग बस्छौँ भने, अनि त्यसकै लागि नै परमेश्वरले यो ठाउँमा, यो कुवैत देशमा तपाईँ र मलाई राख्नु भएको छ। आमेन। तपाईँ र मलाई राख्नु भएको छ। अर्को कुरा चाहिँ, तेस्रो कुरा चाहिँ, आफूमा ख्रीष्टलाई प्रतिबिम्बित गराउनलाई परमेश्वरले तपाईँ र म भित्र हुनुहुन्छ। ऐनामा जस्तो हेरेर हामी के गर्छौँ? हामी जस्तो छौँ त्यस्तै कि भिन्दै देखिन्छौँ है, जस्तो छ त्यस्तै देखिन्छ। अब ख्रीष्टले हामीलाई के गर्नुभयो? उहाँ जस्तै बनाउनु भयो भने हामीले उहाँको प्रतिबिम्बित भएर उहाँलाई देखाउनको लागि यो ठाउँमा परमेश्वरले राख्नुभएको हो, त्यो प्रतिबिम्बित हुनको लागि। त्यत्तिकै होइन है, मैले फेरि भन्दैछु। हालेलुया। बुझ्दै हुनुहुन्छ? एकपल्ट ताली बजाउनु परमेश्वरलाई। हालेलुया। के हो भन्दाखेरि ख्रीष्ट प्रतिबिम्बित गर्नको लागि संसारले तपाईँलाई मलाई देख्दै गर्दा ख्रीष्टलाई देख्नुहुन्न हो कि होइन? अहिले देख्नु भएको छ तपाईँले ख्रीष्टलाई? मैले देखेको छु, देखेको छैन मैले पनि। जब हामीहरू जीवन ख्रीष्टको जस्तै हुन थाल्दछ, त्यो महिमाले भरिन थाल्दछ, त्यो अभिषेकले भरिन थाल्दछ, अनि जब हामी यसरी जिउँदै गर्छौँ, तब त्यो अभिषेक र उहाँको महिमाले भरिएको जीवन चाहिँ छुट्टै र भिन्दै हुन्छ, बेग्लै हुन्छ। गोसेन पर्वतमा इजरायलीहरू बस्दै गर्दाखेरि मिश्रका मानिसहरू त्यहाँ अन्धकार भइराखेको थियो, तर इजरायलीहरू भएको ठाउँमा के उज्यालो भइराखेको थियो। उनीहरू परमेश्वरको उपस्थितिमा थिए। आज तपाईँ र म पनि त्यो व्यक्तिहरू हो। जब हामी परमेश्वरको उपस्थितिमा बस्छौँ, परमेश्वरसँग रहन्छौँ, संसारभन्दा बेग्लै संसारले हामीलाई हेर्दै गर्दाखेरि ख्रीष्ट तपाईँ र म भित्र देख्न लाग्नुहुन्छ। हालेलुया। ख्रीष्ट तपाईँ र म भित्र देख्न लाग्नुहुन्छ। अनि ख्रीष्ट प्रतिबिम्बित गर्नको लागि हो प्रिय, हामी यत्तिकै राख्नु भएन। संसारलाई अहिले ख्रीष्टमा आउन, को हो ख्रीष्ट, किन आउनु पर्यो? उनीहरूले भन्छन् जब हामी जिउँछौँ, जब हामी उहाँलाई देखिन, हाम्रो जीवन देखिन थाल्दछ, उनीहरूले भन्छ ए तिमी कहाँ गएको छौ, त्यो ठाउँमा म जान्छु। एकजना हाम्रो पास्टर दाई हुनुहुन्थ्यो, अहिले नेपालमा हुनुहुन्छ। उहाँले भन्दै हुन्थ्यो उहाँको साथीहरूले कम्पनीबाट चर्चमा आउँदै गर्दाखेरि अलि सफा लुगा लगाएर आउँदै गर्दा ए त कहाँ जाँदैछस् भनेको छन्। अनि कति उनीहरूको व्यवहार अर्कै थिए। अनि एक दिन सबैलाई यहीँ माथि चर्चमा लिएर आउनु भने ए यसलाई त छुन हुँदैन रहेछ भनेको छ। पछि चाहिँ ए मान्छे त्यस्तो ठाउँमा होइन, असल ठाउँमा, राम्रो ठाउँमा जाँदो रहेछन्। हेर्नुहोस् है, आज प्रिय हामी उहाँमा त्यो ख्रीष्ट प्रतिबिम्बित भएको देखेको कारणले गर्दाखेरि उहाँलाई केही पनि बोल्न सकेनन्। आज तपाईँ र ममा पनि जब ख्रीष्ट प्रतिबिम्बित हुनुहुन्छ भने संसारले केही पनि भन्दैन प्रिय, भनेछ भने उनको मुख आफै बन्द हुन्छ। हालेलुया। यसकारण एफिसी 5 अध्यायको 1 र 2 ले भन्छ, यसकारण तिमीहरू प्रिय बालकहरू चाहिँ परमेश्वरको देखासिकी गर्नेहरू हो। हालेलुया। परमेश्वरको देखासिकी गर्नेहरू हो। तिमीहरू प्रेममा चल, जसरी ख्रीष्टले पनि तिमीहरू हामीहरूसँग प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफैलाई हाम्रा निम्ति अर्पण गर्नुभयो। आमेन, आमेन। अब कुरा यहाँ के छ भन्दाखेरि तपाईँ र मबाट निक्लेको त्यो सुगन्धित भेटी छ कि दुर्गन्ध छ? सुन्नुहोस् है, हामी कसरी जिउँदैछौँ? ख्रीष्टले कस्तो भेटी चढाउनु भयो? सुगन्धित भेटी परमेश्वरलाई चढाउनु मनपर्ने, यिनी मेरा प्रिय पुत्र हुन् भन्नुभयो। उहाँको जीवन, उहाँको चरित्र, उहाँको स्वभाव के थियो? मलाई देख्छस्, हेर बुवालाई यहाँ देख्छस्, यीशुले भन्नुभयो। भन्नु त पिता देखाइदिनुहोस् हामीलाई, पिता देख्न, पितालाई हेर्न चाहन्छ मलाई हेर, उहाँले त्यही भन्नुभयो होइन? हो कि होइन भन्नु त? त्यही भन्नुभयो। पितालाई हेर्न चाहन्छ मलाई हेर। स्वभाव कस्तो त पिताको? यहाँ बाइबलले के भन्यो एफिसीको पुस्तक 5:1 यसकारण प्रिय बालकहरू कसको सेवा, कसको देखासिकी गर? परमेश्वरको, परमेश्वरको देखासिकी गर। उहाँको सिक्ने हो। जब उहाँबाट सिक्छौँ नि उहीँ देखिन थाल्नुहुन्छ। तपाईँ मबाट यीशुबाट सिक्छौँ नि यीशु देखिन थाल्नुहुन्छ। वचनबाट सिक्छौँ, वचन हाम्रो जीवन आउन थाल्दछ। हामी सिक्नुपर्ने, देखासिकी गर्नुपर्ने चाहिँ परमेश्वरको हो। जब परमेश्वरको देखासिकी गर्छौँ नि अनि हाम्रो जीवनमा के हुन्छ? प्रेम देखिन थाल्छ। अनि त्यसको साथसाथै के हुन्छ? सुगन्धित भेटी भएर हाम्रो जीवन के हुन्छ? प्रभुलाई मनपर्ने जीवन हुन्छ। यहाँ आएर उभिएर, यहाँ आएर आराधना गरेको चाहिँ अहिले म पत्याउँदिनँ, कति ढाँटी राखेको हुन्छ। यो आराधना यहाँ आएर तपाईँ र म गर्छौँ नि, त्यो आराधना चाहिँ 6 दिन 22 घन्टा बाहिर कस्तो आराधना गर्दैछ, कसको आराधना गर्दैछौँ? सातौँ दिनमा आएर यहाँ त हामी जे पनि नक्कल गर्न सक्छौँ। त्यही भएर कतिजनाले त्यहाँ पर्खिरहेको छ, शैतानले त्यहाँ पर्खिराखेको छ कतिजनालाई। तपाईँ यो ठाउँबाट जाँदै गर्दाखेरि परमेश्वरको वचन पक्रिनु भएन, परमेश्वरको वचन समात्नु भएन नि, यहाँबाट जाँदै गर्दा तपाईँ भित्र आएर जान्छ। 6 दिन 22 घन्टा चाहिँ फेरि जीवन त्यही हो। उसले अधीनतामा घुमाउँछ, चक्की पिस्न लाउँछ उसले संसारमा। यहाँ के भन्नुभयो? प्रभु यीशु ख्रीष्टले पनि परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफैलाई हाम्रो निम्ति हेर्नुहोस् त अर्पण गरिदिनु भयो। उहाँहरूले त्यो सुगन्धित तपाईँ र मेरो जीवन अगर वचनमा अनाज्ञाकारी भएर जिएका छौँ, वचन अनुसार चलेका छैनौँ, घरमा प्रार्थना हुँदैन, प्रभुसँग जोडिने कुरा हुँदैन, संसारकै कुरा हुन्छ, शरीरकै कुरा हुन्छ भने नि त्यो ठाउँमा तपाईँ र मेरो यहाँ आएर सुगन्धित भेटी होइन, छोरी छोरा फर्की आइज पहिला। मत्ती 5:22 र 23 भने चाहिँ तिमीले भेटी ल्याउँदै गर्दाखेरि, आराधना गर्दै गर्दा भेटी ल्याउँदै गर्दाखेरि नि तिम्रो भेटी चाहिँ के गर, पहिला नचढाऊ, वेदीको सामुन्ने राखेर मिलाइहाल भन्नुभयो। किन भन्नुभयो? आज हाम्रो जीवन पनि कति यस्तै छ। अगर यस्तो जीवन जिएर यहाँ रोएर चिच्याएर केही पनि फरक पर्दैन। तपाईँ र मैले गरेको कार्यले सुन्नेहरूको कान फुट्ला, तर परमेश्वरको महिमा हुँदैन। त्यो कारणले गर्दाखेरि यहाँ जब हामी परमेश्वरको देखासिकी गर्छौँ, परमेश्वरको देखासिकी गर्ने व्यक्तिले 6 दिन 22 घन्टा बाहिर काम गर्दै गर्दाखेरि त्यहाँ परमेश्वरको आज्ञाकारी भएर गर्छौँ। प्रिय, परमेश्वरको वचन अनुसार गर्छौँ, पवित्र आत्माले अगुवाई गर्ने अनुसार हामी हिँड्छौँ। होला कतिपल्ट काम गर्दै गर्दा फाइदा आउला, फाइदा आउँदै गर्दा नि हामी के गर्दैनौँ? लुट्दैनौँ, हामी चोर्दैनौँ, किनकि परमेश्वर हामीसँग हुनुहुन्छ। त्यो बेला यस्तो होला, कतिपल्ट यस्तो परिस्थिति होला, झुट बोल्नु पर्ला अथवा के के आउँछ होला, हामीलाई परीक्षा आउँछ, परीक्षा नआउने होइन। यीशु ख्रीष्टलाई परीक्षा आउँदै गर्दाखेरि हामी परमेश्वरसँग जोडिएका छौँ भने परीक्षाको घडीमा परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। पिता, हुन सक्छ भने यो कचरा मबाट हटोस्, तर पनि मेरो इच्छा होइन पिता, तपाईँको इच्छा, इच्छा पिताको थियो। पिताले के गर्यो? सहन सक्ने शक्ति दिनुभयो। हालेलुया। तपाईँ र मलाई पनि परमेश्वरले सहायता गर्नुहुन्छ। जब हामी उहाँमा रहन्छौँ, उहाँलाई प्रतिबिम्बित गरेर हिँड्छौँ नि, परमेश्वरले के गर्नुहुन्छ? त्यो परिस्थितिमा, त्यो घडीमा पनि हामीलाई सहायता गर्नुहुन्छ। अनि त्यो बेलामा उहाँबाट यहाँ आउँछौँ नि, यहाँ आएर आराधना गर्न उभिन्छौँ नि, तपाईँबाट त्यो अभिषेक बढेर तपाईँको साथीलाई छुन थाल्छ। हालेलुया। त्यो अभिषेक बगेर छुन। अहिले त हामीलाई यसरी खेल्दै गर्दा नि केही पनि हुँदैन, हुन्छ, फरकै पर्दैन। किन होला प्रश्न आफै जवाब दिनुहोस्। जब हामी 6 दिन 22 घन्टासम्म परमेश्वरको उपस्थिति बस्छौँ नि, त पत्रुस जब के परमेश्वरसँग हिँड्दै गर्दाखेरि छाया पर्दा पनि के भयो? मानिसहरू निको भए, मानिसहरू छुटकारा। पत्रुसको बाटो जाँदैछ, लो बिमारी लिएर आऊ, यता यता राख एक बिमारी, छाया पर्दा छुने समय थिएन त्यहाँ। अब त्यो व्यक्ति तपाईँ यो ठाउँमा परमेश्वरले यसकारण यो ठाउँमा राख्नुभएको, ख्रीष्टलाई प्रतिबिम्बित गर्नको लागि यहाँ तपाईँ र मलाई राख्नुभएको। प्रिय, हामीले यो एकदमै बुझ्नुपर्ने कुरा, एकदमै हामीले जान्नुपर्ने कुरा। पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 18 पदमा म पढ्छु। पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 18 पद। हालेलुया, आमेन। बुझ्दै हुनुहुन्छ? वचन वा मुखले मात्र हामी प्रेम नगरौँ, काम र सत्यताले प्रेम गरौँ। आमेन। यीशुले जे बोल्नु भयो नि, पिताको सुन्नुहुन्थ्यो र बोल्नुहुन्थ्यो, जे पिताले गर्नुहुन्थ्यो त्यो हेर्नुहुन्थ्यो र गर्नुहुन्थ्यो। आज तपाईँ र म चाहिँ मुख्य मात्र भयो। इजरायलीहरूलाई परमेश्वरले के भन्नुभयो? हे इजरायली हो, तिमीहरूको मुख मात्र मतिर छ, तिमीहरूको हृदय चाहिँ अन्तै कतै छ, तिमीहरू साटेका छौ, आत्मिक व्यभिचार गरेका छौ तिमीहरूले, तिमीहरूको हृदय मतिर छैन। हाम्रो कतिपल्ट यो भइराखेको छ, यहाँ आएर ओ प्रभु हालेलुया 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 नै सिद्धिरहेको छ, हालेलुया हालेलुया मात्रै। प्रभुले 6 दिन कसरी हामीलाई राख्नुभयो, कसरी म प्रभुको उपस्थिति बसिकन प्रभुको आवाजलाई सुनेर हिँडेँ, हो त्यसको लागि धन्यवाद दिने हो नि त। कतिले हामीलाई धन्यवाद दिने कारण पनि थाहा छैन, अनि मुख मात्र कतिपल्ट जिएकै छैन। 6 दिनसम्म लापरवाही जीवन जिएको छ। ख्रीष्ट प्रतिबिम्बित गर्ने ठाउँ संसारै प्रतिबिम्बित भएर एउटै जुवामा नारेर हिँडेको छ, एउटै हलोमा के अरे जुवामा नारेर एकै ठाउँमा सङ्गत गरेर हिँडेको छ। अनि यहाँ आएर त के हो, मुख ट्याम्मै भइराखेको हुन्छ। कतिपल्ट हाम्रो बोल्ने कुरै छैन, पश्चाताप गऱ्यो भने साथीले सुनिहाल्छ। अनि त्यो हृदय परमेश्वरलाई नदिएपछि यो झन् के भइरहेको छ, कठोर भइराखेको छ। त्यसको लागि होइन। फेरि अब बुझ्नुपर्छ म को बनाइएको भन्ने कुरा बुझ्नुपर्छ। अब हामीले म को हुँ भन्ने कुरा जान्नुपर्छ। हामी त राजकीय पुजारीगिरी हौँ त, राजाहरूका राजाका पुजारीगिरी। पुजारी कति पवित्र हुन्छ। लेबीको पुस्तक पढ्नुहोस् तपाईँले, गन्तीको पुस्तक पढ्नुहोस्, कति पवित्रता चाहिएको छ पुजारीलाई। म वर्षभरिमा एकपल्ट चान्स आउँथ्यो, त्यही पनि एकदमै डर कम्पसाथ चेक जाँच गरेर कुनै पनि खोट छ भने जान पाउँथेन। प्रिय, आज हामीलाई ख्रीष्टले स्वतन्त्र दिनुभयो, पाप गर्नको लागि होइन। ख्रीष्टले तपाईँ र मलाई ख्रीष्ट जस्तै भएर जिउनको लागि स्वतन्त्र दिनुभएको। कुनै कुराले हामीलाई अल्झाउन सक्दैन। यहाँ परमेश्वरको वचन मुखले होइन, अब के हुनुपर्ने छ? काम, काम हो देखिने। हामीले के काम गर्दैछौँ, के काम गर्दैछौँ हामीले, त्यो देखिन्छ एक दिन, जलाइन्छ त्यो दिनमा। पराल जस्तो छ कि सुन र चाँदी जस्तै खारिँदै गएको छ हाम्रो काम। जब परमेश्वरको वचनको सत्यतामा ख्रीष्टमा भएर जब हामी गर्छौँ नि, त्यो काम चाहिँ अझै पवित्र पवित्र हुँदै जान्छ। आमेन। अनि जहाँ उभिनुहुन्छ ख्रीष्ट तपाईँ र ममा प्रतिबिम्बित देखिन थाल्नुहुन्छ। आमेन। येशू देखिन थाल्नुहुन्छ। हालेलुया। येशू देखिन थाल्नुहुन्छ। अरू धेरै छ। अहिले तीनवटा कुरा हेर्दै गर्दाखेरि तपाईँ र म आफ्नै बल र शक्तिले सक्दैनौँ। यो चाहिँ पवित्र आत्मामा भर पर्नै पर्छ। पवित्र आत्मा भन्नु बित्तिकै हामीलाई के हुन्छ? शक्तिको कुरा मात्र आउँछ, गरेर भुक्कै ढलेको याद हुन्छ होइन? सबै कुरामा सहायता गर्नुहुन्छ पवित्र आत्माले। पवित्र आत्मा, म त ख्रीष्टलाई प्रतिबिम्बित गर्न चाहन्छु, म ख्रीष्टको तरिकामा जिउन चाहन्छु, म ख्रीष्ट जस्तै भएर ख्रीष्टमा नयाँ भएर जिउन चाहन्छु। जब हामी पवित्र आत्मालाई भन्छौँ नि, पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ। यूहन्ना 14:26 येशू ख्रीष्टले भन्नुभयो, सल्लाहकार आउनुहुन्छ, सल्लाहकारले तिमीहरूलाई सबै कुरा सिकाउनुहुन्छ। उहाँले सबै कुरा सिकाउनुहुन्छ। हामीले जिउने तरिका, लाउने कुरा, हाम्रो फेसन गर्ने कुरा पनि परमेश्वरले सिकाउनुहुन्छ। अब तपाईँहरूलाई माइन्ड नगर्नुहोस्, हामी कस्तो लाउँदैछौँ, हामीलाई हेर्दै गर्दाखेरि कस्तो नजरले हेर्दैछन् अरूले। हामीले ठिक लुगा लगाउन, हामी लगाउने तरिका पनि हाम्रो सही हुनुपर्छ। यो हामी मण्डली आउँदैछौँ, कुनै फेसन सोमा होइन हामी, हो कि होइन भन त? हामी अरू ठाउँमा होइन, ख्रीष्टलाई आदर गरेको छौँ। हामीले हाम्रो लबाइबाट नै ख्रीष्टलाई आदर गरिराखेका छौँ। अनि त्यो गर्नको लागि पवित्र आत्मालाई के गर्नुपर्छ? हामीले दिनुपर्छ। एउटा खण्ड पढौँ, गलाती 5 अध्यायको 25 पदले। गलाती 5 अध्यायको 25 पदमा परमेश्वरको वचन गलातीको मण्डलीलाई पावलले लेख्दै गर्दाखेरि मिठो कुरा भन्नुहुन्छ यहाँ कि हामी पवित्र आत्माद्वारा जिउँछौँ भने आत्माकै अनुसार हिँडौँ। आमेन। हालेलुया, हालेलुया, हालेलुया। हामी के गर्नुपर्ने छ? पवित्र आत्मालाई हाम्रो मन्दिर बनाएका छौँ हामीले, हो कि होइन भन्नु त? पवित्र आत्मालाई हाम्रो मन्दिर, हामी मन्दिर उहाँका, उहाँलाई हामीले यहाँभित्र राखेका छौँ। हामी उहाँका मन्दिर हौँ भने अब उहाँलाई के गर्नु पर्यो? हामीले दिनु पर्यो। उहाँले भने अनुसार के गर्ने? हिँड्नु पर्यो। आमेन। अनि जब उहाँले भने अनुसार हिँड्छौँ नि, उहाँमा हामी जिउन सक्छौँ, उहाँको तरिकामा जिउन सक्छौँ। येशू आफैलाई पनि जब पवित्र आत्मा आउनुभयो, उहाँमाथि बप्तिस्मा लिइसकेपछि पवित्र आत्मा आउनुभयो र उहाँ अभिषेक हुनुभयो नि, तब मात्र सेवकाई सुरु गर्नुभयो। हालेलुया। हाम्रो बल र हाम्रो शक्तिले सक्दैनौँ, हामी अहिले सक्दैनौँ, तर पवित्र आत्मालाई भन्छौँ, पवित्र आत्मा मेरो जीवनमा काम गर्नुहोस्, मेरो जीवनमा काम गर्नुहोस्, मेरो जीवनमा काम गर्नुहोस्, म तपाईँमा भर परेको छु, तपाईँ मेरो जीवनमा। जब हामी परमेश्वरलाई भन्छौँ नि, पवित्र आत्मा झट्टै आउनुहुन्छ, तयार भएर तपाईँ र मलाई ख्रीष्ट प्रतिबिम्बित गराउनुहुन्छ। आमेन। हालेलुया। ख्रीष्ट प्रतिबिम्बित गराउनुहुन्छ, ख्रीष्टको जिउने तरिका सिकाउनुहुन्छ, ख्रीष्टको शैलीमा हामीलाई बोल्न सिकाउनुहुन्छ। प्रिय, यस कारणले गर्दाखेरि आज यो ठाउँमा तपाईँ र मलाई राख्नु भएको छ नि परमेश्वरले, यसै कारणले हो कि नयाँ भएर जिउनको लागि उहाँकै प्रतिरूप र उहाँकै स्वरूपमा यत्तिकै बनाइएका छैनौँ। आउनुहोस्, हामी एकछिन प्रार्थना गरौँ। वचनलाई म यहीँ नै राख्नेछु, भन्नु धेरै छ, तर हामी एकछिन प्रार्थना गरौँ। के सिक्नुभयो आजको वचनमा? के बुझ्नुभयो? यो निर्णय तपाईँ यहाँबाट जाँदै गर्दाखेरि कसरी जाने, यो निर्णय तपाईँको, यो चुनाव तपाईँको, अनि इच्छा गर्ने तपाईँले, छनौट गर्ने पनि तपाईँले यहाँबाट जाँदै गर्दाखेरि, अरू कसैले होइन। हामीले जस्तो छ त्यस्तै भनिदिएका छौँ, जस्तो छ त्यस्तै भनिदिएको, ज्योतिमा ल्याइएको व्यक्ति भन्नुभयो हामीलाई। हामी उहाँमा परमेश्वर छ।